कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक आइरहेको तिमीहरूले देखेका हुनाले एकले अर्कालाई झन प्रोत्साहन देऊ। आमेन। सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। हुन्छ, आउनुहोस्, हामी हाम्रो आजको आराधना सेवा सङ्गतिलाई अगाडि बढाउनेछौँ। हामी सबैजना आजको सेवा सङ्गति परमप्रभुको महिमा गर्नको निम्ति भेला भइसकेका छौँ। हामी समर्पणको प्रार्थना गरिकन आजको सङ्गति हामी अगाडि बढाउनेछौँ। हामी सबैजना मिलिकन आजको सङ्गतिलाई परमप्रभुको हातमा समर्पण गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। प्यारो प्रभु परमेश्वर बुवा, हामी तपाईँलाई धन्यवाद दिँदछौँ आजको सुन्दर दिन, यो सुन्दर समय तपाईँले दिनुभयो। अनि फेरि प्रभु आजको दिनमा तपाईँले हामीलाई टाढा नजिकबाट यस ठाउँमा, यस भवनमा प्रभु तपाईँको महिमाको निम्ति भेला गरिसक्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिँदछौँ। हामी जतिजना यहाँ उपस्थित भएका छौँ, हामी प्रत्येकको साथमा तपाईँ रहिदिनुहोस्। अनि हामी सुरुदेखि अन्तिमसम्म प्रभु तपाईँको नाउँमा जति पनि भजन गीतहरू गाउनेछौँ, तपाईँको महिमा गर्नेछौँ प्रभु। अनि तपाईँलाई हामीले तपाईँले दिनुभएका उपकारहरूलाई सम्झिकन हामी धन्यवाद चढाउनेछौँ। यी सम्पूर्ण भागहरूमा तपाईँले हामीलाई आशिष दिनुहोस् र साथै तपाईँको जीवित वचन पनि हामी हेर्नेछौँ प्रभु। तपाईँले अहिलेदेखि नै हामीलाई तयारी बनाउनु भएको होस्, हाम्रा हृदयका ढोकाहरू तपाईँले खोलिदिनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। र जति पनि तपाईँका जनहरू आउँदै हुनुहुन्छ सङ्गतिको निम्ति, उहाँलाई बाटोघाटोमा सुरक्षित साथ तपाईँले डोराएर ल्याउनु भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। अनि सुरुदेखि अन्तिमसम्म तपाईँको उपस्थितिलाई प्रभु मनन गर्दै, तपाईँको उपस्थितिलाई थाहा गर्दै हामी तपाईँको नजिक पुग्नको निम्ति तपाईँले हामीलाई मद्दत गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्दै आजको सङ्गतिलाई सुरुदेखि अन्तिमसम्मलाई तपाईँको हातमा समर्पण गर्दछु, समर्पण गर्दै माग्दछु आशिष प्रभु येशू ख्रीष्टको नाउँमा। आमेन। हुन्छ, आउनुहोस्, हामी केही भजन गीतहरू गाउनेछौँ। तपाईँहरूसँग भजन किताब छ भने पल्टाउन सक्नुहुन्छ। कोरस नम्बर 34, हामी कोरस नम्बर 34 यो समय गाउनेछौँ। हुन्छ, परमेश्वरको महिमा भएको छ यस गीतद्वारा। सबै जातिका मानिसहरूलाई परमप्रभुको प्रशंसा गर्न आह्वान गर्दछ गीतले। हुन्छ, हामी यसै गरी यो समय गीतलाई यतिकैमा राखिकन प्रेरितहरूको विश्वासको सारतर्फ जानेछौँ। हामी सबैजना एकसाथ वाचन गर्नेछौँ प्रेरितहरूको विश्वासको सार। तपाईँहरू भजन किताबको अन्तिममा पनि तपाईँले देख्न सक्नुहुनेछ। हामी एकैसाथ एकै स्वरमा एकले अर्कालाई कुर्दै पर्खँदै हामी प्रेरितहरूको विश्वासको सारलाई वाचन गर्नेछौँ। आउनुहोस्, हामी सुरु गर्नेछौँ। म विश्वास गर्दछु एक परमेश्वर सर्वशक्तिमान पिता, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुनेमाथि, अनि उहाँका एक्लै पुत्र हाम्रा प्रभु येशू ख्रीष्टमाथि, जो पवित्र आत्माको शक्तिद्वारा गर्भधारण हुनुभयो, कन्या मरियमदेखि जन्मनुभयो, जसले पन्तियस पिलातसको अधीनमा दुःख भोग्नुभयो, जो क्रुसमा टाँगिनुभयो, मर्नुभयो अनि गाडिनुभयो, तेस्रो दिनमा मरेकाहरूबाट ब्युँतनुभयो, स्वर्गमा चढी जानुभयो अनि सर्वशक्तिमान परमेश्वर पिताको दाहिने हातपट्टि बस्नुभएको छ, जहाँदेखि उहाँ जिउँदा र मरेकाहरूको न्याय गर्नलाई फेरि आउनुहुनेछ। म विश्वास गर्दछु पवित्र आत्मामाथि, पवित्र मण्डलीमाथि, पवित्रहरूको सङ्गतिमाथि, पाप मोचनमाथि, शरीरको पुनरुत्थानमाथि र अजम्बरी जीवनमाथि। आमेन। हुन्छ, परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी फेरि यो समय केही भजन गीतहरू गाउनेछौँ। तपाईँ पल्टाउन सक्नुहुन्छ 275 नम्बरको भजन गीत।
भएको छ। यस गीतद्वारा पनि हामी अर्को एउटा भजन गीत पनि गाउनेछौँ, भजन नम्बर 8।
महान ईश्वर तपाईँको अचम्मको सृष्टि गर्नुभयो। येशू तारा सुन्छु
हुन्छ, परमेश्वरको महिमा भएको होस्। यस गीतद्वारा साँच्चै नै हामीलाई प्रभुले गर्नुभएको सृष्टिको कुरा पनि बताउँदैछ गीतले, गीतकारले लेख्नुभएको छ। हुन्छ, परमेश्वरको महिमा भएको होस्। यो समय हामी गीत भजनलाई यतिकैमा राख्नेछौँ। हामी प्रभुलाई धन्यवाद दिनेछौँ। यो समय हामी धन्यवादको समयमा आएका छौँ अनि हामी साँच्चै नै प्रभुलाई धन्यवाद नदिई बस्नै सक्दैनौँ, किनभने प्रभुले हाम्रो निम्ति अति ठुलो उपकारहरू गर्नुभएको छ, प्रेम गर्नुभएको छ है। अनि हामीलाई नयाँ जीवन प्रभुले दिनुभएको छ अनि त्यही जीवनको निम्ति उहाँले गर्नुभएका उपकारहरूको निम्ति हामी प्रभुलाई समय धन्यवाद दिनेछौँ। र यो समय बाँकी भाग म याहुलाई दिनेछु, उहाँले लिड गर्नुहुनेछ।
हुन्छ, हामी आफ्नो ठाउँमा खडा हुनेछौँ र सबैजना परमेश्वरको निम्ति हामी आज यस ठाउँमा भेला भएका छौँ कि उहाँको एकलौटे पुत्रलाई हाम्रो लागि दिनुभयो। त्योभन्दा अर्को कुरा हाम्रो लागि केही छैन र हुने पनि छैन। हाम्रो लागि न त कुनै बलि अब चाहिन्छ, न त उहाँभन्दा कुनै सर्वश्रेष्ठ थियो, जुन चाहिँ हामीलाई ख्रीष्टले दिइसक्नु भएको छ। तसर्थ आज हामी यस ठाउँमा उहाँको महिमा गर्नलाई एकसाथ भेला भएका छौँ। सङ्गतिको अर्थ चाहिँ सँगसँगै एउटै गतिमा सबैजना हिँड्नको लागि पनि सङ्गति भनेर भन्दछन्। र त्यसै कारण आज हामी यस ठाउँमा भेला भएका छौँ। आज हामी यहाँ कुनै पनि आफ्नो समय धेरै भएर करकापले बाध्यताले हामी पक्कै पनि आएका छैनौँ मलाई लाग्छ कि हामी चाहिँ ख्रीष्टको महिमा गर्नलाई साँच्चै हामी उत्सुकता साथ हाम्रो आत्माबाट हाम्रो हृदयबाट चाहिँ ख्रीष्टलाई उचाल्नको लागि आज हामी पक्कै पनि भेला भएका छौँ भन्ने मलाई लाग्दछ। हुन्छ, हामी केही वचनको खण्डले म पाठ गर्नेछु अनि हामी परमेश्वरलाई छोटो समय आराधना दिनेछौँ। म भजन सङ्ग्रह 138 को म 1 देखि 7 पदसम्म पाठ गर्नेछु, यहाँले सुन्न सक्नुहुनेछ। र यहाँ यसरी लेखिएको छ, हे परमप्रभु, म आफ्नो सारा हृदयले तपाईँको प्रशंसा गर्नेछु, देवताहरूका सामुन्ने म तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको पवित्र मन्दिरतिर फर्केर दण्डवत गर्नेछु र तपाईँको करुणा र विश्वसनीयताको निम्ति तपाईँको नामको प्रशंसा गर्नेछु, किनभने तपाईँले आफ्नो नाम र आफ्नो वचन सबै कुराहरूमाथि उच्च पार्नुभएको छ। जब मैले तपाईँलाई पुकारे, तपाईँले मलाई जवाब दिनुभयो, तपाईँले मलाई साहसी र आँटिलो पार्नुभयो। तपाईँको मुखका वचन सुन्दा हे परमप्रभु, पृथ्वीका समस्त राजाहरूले तपाईँको प्रशंसा गरून्। तिनीहरूले परमप्रभुका मार्गहरूको जय जयकार गरून्, किनकि परमप्रभुको महिमा महान छ। परमप्रभु अति उच्चमा विराजमान हुनुभए तापनि उहाँले नम्रहरूमाथि दृष्टि गर्नुहुन्छ, तर अहङ्कारीहरूलाई उहाँले टाढैबाट चिन्नुहुन्छ। म सङ्कटमय मार्गमा हिँडे तापनि उहाँले मेरो प्राणको सुरक्षा गरिदिनुहुन्छ। मेरो शत्रुहरूका क्रोधको विरुद्ध तपाईँले हात बढाउनुहुन्छ, आफ्नो दाहिने बाहुलीले मलाई बचाउनुहुन्छ। आमेन। साँच्चै आज हाम्रो प्रार्थनाको जवाब चाहिँ ख्रीष्टले मात्रै दिन सक्नुहुन्छ। आज उहाँले साँच्चै हामीलाई आँटिलो र साहसी पार्नु भएको छ कि हामीलाई एकमात्र ख्रीष्ट हाम्रो लागि दिनुभएको छ, जसद्वारा हामीले आज उद्धार र मुक्ति साथसाथै ख्रीष्टसँगै एकैसाथ मिलापमा ल्याउनु भएको छ कि उहाँको बलिदानद्वारा। आमेन। हामी केही कोरसहरूद्वारा परमेश्वरलाई उचाल्नेछौँ, आफ्नो हृदयहरूलाई हामी तयार पार्नेछौँ कि आज हामी पक्कै पनि यहाँ हामी यतिकै आएका छैनौँ कि हाम्रो हृदयहरू पक्कै तृषित छ र हाम्रो हृदयलाई तृप्त पार्न आज ख्रीष्ट तयार हुनुहुन्छ। हामी केही भजन अहिले हामी गाउनेछौँ। मेरो जीवन तपाईँमा छ, मेरो बल, मेरो आशा सबै कुरा चाहिँ आज तपाईँ ख्रीष्टमा छ। हामी यो भजन हामी गाउनेछौँ 100 नम्बर कोरसलाई। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। स्तुति गर्छु सारा जीवनले, स्तुति गर्छु मेरो सारा बलले, सारा जीवनले, मेरो सारा बलले, मेरो सबै आशा छ तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा छ, तपाईँमा, तपाईँमा। मेरो जीवन तपाईँमा छ, मेरो बल तपाईँमा छ, मेरो आशा तपाईँमा स्वर खोलेर परमेश्वरलाई धन्यवाद दिनेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ येशू। तपाईँको अनुग्रह हाम्रो जीवनमा प्रशस्तता दिनुभएको छ। हामीलाई साँच्चै परमप्रभु हाम्रो हृदय तृषित हृदयलाई आज तपाईँ ख्रीष्टले साँच्चै परमप्रभु तृप्त पार्नु भएको छ।
प्रभु तपाईँको ईश्वरीयता, ईश्वरीय वैभव, तपाईँको शक्ति, तपाईँको ईश्वरत्व। प्रभु त्यसको निम्ति धन्यवाद। तपाईँले आज हामी सृष्टि गर्नुभएको, तपाईँ हाम्रो एकमात्र सृष्टिकर्ता हुनुहुन्छ।
जसले
तपाईँ हाम्रो एकमात्र मुक्तिदाता हुनुहुन्छ, जसले हामीलाई बचाउन सक्नुहुन्छ, जसले हामीलाई हरेक ठाउँमा सम्हाल्नुहुन्छ।
प्रभु तपाईँलाई
आज तपाईँको
आज
यसैले प्रभु हामी तपाईँको आशिषको
मलाई आराधना गर्दछु पिता, तपाईँलाई धन्यवाद भन्दछु प्रभु।
महिमा
म मेरो हृदयदेखि तपाईँलाई धन्यवाद दिन्छु प्रभु। पिता, तपाईँले मलाई हृदयदेखि सुन्नुभएको छ पिता। सधैँभरि पिता तपाईँले आफ्नो बाहुलीमा मलाई राख्नुभएको छ प्रभु। तपाईँलाई धन्यवाद।
धन्यवाद परमप्रभु, साँच्चै हामी तपाईँको नजिक आएका छौँ येशू। हाम्रो यो स्वरहरूलाई तपाईँले पक्कै सुन्नुभएको छ। तपाईँ हाम्रो माझमा साँच्चै उपस्थित हुनुहुन्छ येशू। तपाईँको उपस्थितिलाई हामी थाहा गर्दछौँ परमप्रभु। हामी तपाईँबाट टाढिन खोजे तापनि तपाईँ ख्रीष्टको हातले हामीलाई सधैँ सम्हाल्नुहुने परमप्रभु। तपाईँले स्पर्श गर्नुहुने येशू, तपाईँलाई धन्यवाद भन्दछौँ। मेरो तृषित हृदयलाई तपाईँले साँच्चै तृप्त पार्नुभएको छ येशू। आज परमप्रभु साँच्चै म मरुभूमिमा पानी खोज्ने व्यक्ति यात्री जस्तै भएर व्याकुल भएको समयमा परमप्रभु तपाईँ ख्रीष्टले मलाई तृप्त पार्नुभएको लागि धन्यवाद भन्दछु। म त तपाईँको सामुन्ने आउने योग्यकै थिइनँ परमप्रभु, तर तपाईँ ख्रीष्टले साँच्चै आज हामीलाई तपाईँसँग मिलापमा ल्याउनु भएको छ। तपाईँको वचनले भने जस्तो परमप्रभु साँच्चै म ख्रीष्टसँगै क्रुसमा टाँगिएको छु। यो जीवन उपरान्त म परमप्रभु संसारसँग जिउने छैन, तर म तपाईँ ख्रीष्टसँग जिउन चाहन्छु। जुन जीवन जिइरहेको छु परमप्रभु, तपाईँ ख्रीष्टसँगै जिउनलाई तपाईँले साथी दिनुभएको छ। साथै परमप्रभु जो भोकाएको छ आज तपाईँले उसलाई खुवाउनु भएको छ। मेरो आशा भरोसा अनि मेरो इच्छा केवल तपाईँ ख्रीष्ट मात्र हुनुहुन्छ। तृष्णा देऊ मलाई पवित्र आत्माको, तृष्णा देऊ मलाई पवित्र आत्माको, पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ, मरुभूमिमा पानी खोज्ने यात्री झैँ। पहिरोले पहिरोलाई खोज्दछ, तृषितले आएर देऊ मलाई पवित्र आत्माको तृष्णा देऊ मलाई पवित्र आत्माको पिउनेछु आत्मालाई मरुभूमिमा पानी खोज्ने यात्री झैँ, मरुभूमिमा पानी खोज्ने यात्री झैँ। साँच्चै परमप्रभु, मेरो तृषित हृदयलाई तृप्त पार्ने केवल ख्रिस्ट तपाईँ मात्र हुनुहुन्छ येशू। साँच्चै परमप्रभु, म तपाईँलाई धन्यवाद भन्दछु सबै कुराको लागि। मेरो स्वर्गीय पिता, तपाईँले मलाई मेरो आफ्नो छोरा, मेरो मित्र भनेर परम साँच्चै मलाई त्यो स्थानमा राख्नुभएको छ कि मेरो आफ्नो पापको कारण परमप्रभु म त तपाईँको सामुन्ने आउने योग्यकै थिइनँ येशू। मेरो यो परमप्रभु तृषित हृदयहरूलाई तपाईँले तृप्त पार्नुभएको छ। परमप्रभु तपाईँ ख्रिस्टबाट म त साँच्चै टाढा थिएँ, तर तपाईँले मलाई मिलापमा ल्याउनु भएको छ येशू। स्वर्गीय पिता, हामी तपाईँलाई प्रेम गर्छौँ, उच्च पार्छौँ साँच्चै तपाईँको नामलाई। हाम्रो स्तुतिमा तपाईँ स्थापित हुनुभएको होस् र साँच्चै प्रभु तपाईँ महिमित हुनुभएको होस्। साँच्चै परम धन्य होस् प्रभु तपाईँको नाम, जो थिए छन् र फेरि हुन आउनेछन् येशू, तपाईँ ख्रिस्ट मात्र हुनुहुन्छ परमप्रभु। साँच्चै जसले राज्य गर्नुहुन्छ त्यो चाहिँ तपाईँ ख्रिस्ट हुनुहुन्छ परमप्रभु। स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाम, हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार, धन्य होस् प्रभु महान ईश्वर, जो थिए छन् र हुन आउँछ, धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा। स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाम, हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार, धन्य होस् प्रभु महान ईश्वर, जो थिए छन् र हुन आउँछ, धन्य होस् प्रभु महान ईश्वर, राज गर्छन् जसले सदा। साँच्चै परमप्रभु, जो राज्य गर्नुहुन्छ तपाईँ ख्रिस्टले गर्नुहुँदछ परमप्रभु। हाम्रो लागि कुनै पनि बलि, कुनै पनि परम रगतको आवश्यकता छैन कि तपाईँले हाम्रो लागि आफ्नो शरीरै साँच्चै सम्पूर्ण रीतिले बित्याइसक्नु भएको छ र हामीलाई ती सबै कुराहरूबाट परमप्रभु माथि राख्नु भएको छ।
सबै हाम्रो पापहरूलाई चोख्याउनु भएको छ येशू। सबै हाम्रो ती अनागिन्ती पापहरूलाई तपाईँ धुनु भएको छ। सबै हाम्रो अधर्महरू तपाईँ ख्रिस्टले बिर्सनु भएको छ परमप्रभु। हामीलाई नयाँ जीवन दिनुभएको छ येशू। मेरो हृदयबाट साँच्चै तपाईँलाई उचाल्दछु। महिमाको परमेश्वर, मेरो शब्दहरूबाट म तपाईँलाई धन्यवाद भन्दछु। मेरो शब्दहरूले तपाईँलाई साँच्चै पुग्दैन परमप्रभु, तर पनि मैले जति आफ्नो हृदयबाट परमप्रभु तपाईँलाई उचालेको छु, मेरो आफ्नो हृदयबाट साँच्चै तपाईँलाई धन्यवाद दिएको छु। तपाईँले सुन्नुभएको छ, तपाईँ देख्नु भएको छ येशू। साँच्चै तपाईँ महिमित हुनुभएको छ भने विश्वास गर्दछु। आजको दिन मात्र होइन येशू, संसारमा रहन्जेल, एक मुठी सास रहन्जेल तपाईँको महिमा सदा सर्वदा हामी गर्नेछौँ र म गर्नेछु परमप्रभु। तपाईँ ख्रिस्टले हामीलाई सधैँभरि नियन्त्रण गर्नुहुँदछ येशू। तपाईँको उपस्थिति हामी जहाँ जाँदछौँ साथसाथै हरेक सेकेन्ड, हरेक समय, हरेक ठाउँमा तपाईँ ख्रिस्टको उपस्थिति दिनुभएको लागि धन्यवाद। तपाईँ जिउँदो उपस्थिति हाम्रो माझमा दिनुभएको छ येशू, तपाईँले महिमा भन्दछौँ। साँच्चै तपाईँले धन्यवाद भन्दछौँ येशू। महिमा परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँको उपस्थिति दिनुभएको लागि धन्यवाद। तपाईँ ख्रिस्टको रगतले हामीले आज शुद्ध अनि चोख्याउनु भएको छ। तपाईँको आफ्नो शरीरलाई रित्ताइकन हामी मानव जातिलाई, एक एक व्यक्तिलाई तपाईँ ख्रिस्टले पुनरुत्थानको तपाईँको त्यो बलिदानको रगतद्वारा हामीलाई साँच्चै परमप्रभु अनन्त जीवन दिनुभएको छ। हामीले थाहा गर्दछौँ र हामी जान्दछौँ परमप्रभु। धन्यवाद सबै कुराको लागि। म जस्तो व्यक्तिबाट तपाईँले महिमा लिन चाहनुभयो येशू। म त तपाईँको नाम पनि पुकार्न योग्यको थिइनँ, तर तपाईँ ख्रिस्टले मलाई साँच्चै परम तपाईँको प्रेमद्वारा, तपाईँको बलिदानद्वारा, सबै कुराहरूबाट मलाई तपाईँ ख्रिस्टसँग अनन्तको बाटोमा हिँड्नलाई त्यो माध्यम बनाइदिनु भएको धन्यवाद येशू। धन्यवाद सबै कुराको लागि। हाम्रो शब्दहरूबाट तपाईँ उचालेका छौँ, हाम्रो सङ्गीतहरूद्वारा, हाम्रो भजन कोरसहरूद्वारा, हाम्रो शब्दहरूद्वारा तपाईँले उचालेका छौँ। तपाईँले हाम्रो सबै यो महिमा आराधना तपाईँले साँच्चै लिनुभएको छ भने विश्वास गर्दछु परमप्रभु। म जस्तो निकम्माबाट साँच्चै तपाईँले महिमा लिन चाहनुभयो। परमप्रभु, मैले जति जानेको छु तपाईँलाई दिएको छु, तपाईँले स्वीकार्नु भएको छ भने विश्वास गर्दछु। परमप्रभु साँच्चै मेरो तृषित हृदयलाई तपाईँले तृप्त पार्नुभएको छ। मेरो बहकिएको हृदयलाई तपाईँले आज साँच्चै सम्हाल्नु भएको छ। र अनन्तसम्म ख्रिस्टको त्यो तपाईँ ख्रिस्ट केन्द्रित भएर हिँड्नलाई सिकाउनु भएको छ। धन्यवाद सबै कुराको लागि परमप्रभु। हाम्रो छोटो आराधना तपाईँ कहाँ चढाउँछौँ, तपाईँ लिनुभएको छ, लिनुभएको छ भने विश्वास गर्दछौँ। धन्यवाद सबै आदर भक्ति महिमा यो छोटो प्रशंसाका समय तपाईँ कहाँ चढाउँछौँ पुत्र प्रभु येशू ख्रिस्टको नाममा, आमेन। हुन्छ, हामी समय आफ्नो ठाउँमा बस्नेछौँ र समय म आफ्नो ठाउँमा दिन चाहन्छु।
हुन्छ, धन्यवाद छ हेरन्तीलाई अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यो समय फेरि हामी अगाडि बढ्नेछौँ। हामी स्वागतको भागमा आएका छौँ। हामी एकअर्कालाई, हामी परमेश्वरलाई ठाउँमा आजको सङ्गतिमा हामी स्वागत गर्नेछौँ। हामी ताली बजाएर एकअर्कालाई हामी स्वागत गर्नेछौँ। हुन्छ, सबैजनालाई स्वागत छ। साथै हुन्छ, यो समय हामी भेटी उठाउनेछौँ। हामी भजन नम्बर 334 नम्बरको भजन गीत गाउनेछौँ र हामी भेटी उठाउनेछौँ। हाम्रो भेटीको 334 नम्बरको भजन गीत, ए 32, ए सरी, 332 नम्बरको भजन गीत हामी गाउनेछौँ। भेटीको लागि हाम्रो खाम पछाडि राखिएको छ।
ईश्वरलाई धन्यवाद भएको होस्। हामीले भेटी उठाइसकेका छौँ। यस समय हामी केही सूचनाहरू सुन्नेछौँ। समर्पित सूचनाहरू भएका सूचनाहरू हामी सुन्नेछौँ। सूचना यस प्रकारको रहेको छ। हाम्रो आराधना सेवा सङ्गति ठिक 2 बजे आइतबार भइ नै रहेको छ र आउने हप्ता पनि हाम्रो आइतबार सेवा सङ्गति ठिक 2 बजे हुने नै छ। हामी सबैजना यसै ठाउँमा भेला हुनेछौँ अनि ठिक 2 बजेदेखि हाम्रो आराधना सेवा सङ्गति सुरु हुनेछ। आउँदो हप्ताको सञ्चालक सन्जु हुनुहुन्छ भने वचन देवेन्द्रले ल्याउनु हुनेछ र साथै आउने हप्ता हाम्रो प्रभु भोज पनि हुनेछ। अनि तपाईँहरू सबैजना घरदेखि नै प्रार्थना सहित प्रभु भोजको निम्ति तयारी भएर आइदिनु होला। र साथै हाम्रो बिहिबार साँझ प्रार्थना सङ्गति 6:30 बजे भइ नै रहेको छ र आउने हप्ता पनि आउँदो बिहिबार पनि हाम्रो प्रार्थना सङ्गति 6:30 बजे साँझ हुने नै छ यसै ठाउँमा। तपाईँहरू जतिजना भ्याउनुहुनेछ हामी सबैजना 6:30 बजे बिहिबारका दिन साँझ यस ठाउँमा भेला भएर हामी प्रार्थनाका विषयहरूलाई लिएर प्रार्थना गर्नेछौँ। हुन्छ, हाम्रो सूचना यति नै रहेको छ। बाँकी केही सूचनाहरू छन् भने पनि हामी पछि छलफल बसेर छलफल साथ हामी प्रार्थना गर्नेछौँ। यस समय हामी प्रार्थना गर्नेछौँ भेटी र सूचनाको निम्ति। यस भेटी र सूचनाको प्रार्थना चाहिँ आज हामीलाई सन्तोष दाइले अगुवाई गरिदिनु हुन अनुरोध गर्दछु।
आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँ परमेश्वरलाई यो समय धन्यवाद भन्छौँ। अनि प्रभु, साँच्चै नै तपाईँको नाउँमा हामीले यो चढाएका भेटीहरू, तपाईँको प्रभु साँच्चै नै हामीले चढाएका यो छोटो सानो भेटीहरू प्रभु साँच्चै नै तपाईँको महिमाको निम्ति, तपाईँको राज्य विस्तारको निम्ति ठुलो ठुलो काम हुन सकेको होस् भन्ने प्रार्थना गर्छु प्रभु। अनि साँच्चै नै हामीले सुनेका प्रभु जुन सूचनाहरू छ, सबैजना हामी प्रभु तयारीका साथ आउने दिनहरूमा, आउँदो हप्ताहरूमा हामी आउन सकौँ भन्ने म प्रार्थना गर्छु। सबैद्वारा तपाईँको महिमा भएको होस् भन्ने प्रार्थना गर्छु येशू ख्रीष्टको नाउँमा।
आमेन। हुन्छ, धन्यवाद छ दाइलाई प्रार्थनामा अगुवाई गरिदिनु भएको निम्ति। हुन्छ, हामी यस समय यस सबै भागलाई यतिकै राखिकन बाइबल पाठको भागमा हामी आएका छौँ। यदि बाइबल पाठ दिएको छ भने तपाईँहरूले अगाडि आएर पढिदिनु हुन अनुरोध गर्दछु।
हुन्छ, यहाँलाई जय मसीह। हामीले एफिसी 4:1-16 हामी पाठ लिन्छौँ। यहाँ यसरी लेखिएको छ, यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूका अनुग्रह आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलावटमा तिमीहरू बोलाएका छौ त्यही योग्यको जीवनयापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ। एउटै प्रभु, एउटै विश्वास, एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्ये र सबैमा हुनुहुन्छ। तर ख्रीष्टको वरदानको नाप अनुसार हामी हरेकलाई अनुग्रह दिएको छ। यसकारण यसो भनिएको छ, उहाँ उच्चमा चढी जानुहुँदा कैदलाई बन्दी बनाएर लानुभयो र मानिसहरूलाई वरदानहरू दिनुभयो। अब यो उच्चमा चढी जानुभयो भनेको चाहिँ के हो? केवल यही हो कि उहाँ पृथ्वीको तल्लो भागमा ओर्लाउनु पनि भयो। उहाँ जो ओर्लाउनु भयो उहाँ नै सारा स्वर्गहरूभन्दा सबै माथि चढी जानुभयो। यस हेतुले कि समस्त थोकलाई उहाँले भरिपूर्ण पार्न सकुन्। अनि उहाँका वरदानहरू चाहिँ यी नै थिए कि कोही प्रेरितहरू, कोही अगमवक्ताहरू, कोही प्रचारकहरू, कोही मण्डलीको पास्टर र कोही शिक्षकहरू बनुन्, कि ख्रीष्टको शरीर निर्माण होस् र सेवाको काम गर्न सन्तहरू सुसज्जित होऊन्, जबसम्म हामी सबैले विश्वासको र परमेश्वरको पुत्रको ज्ञानको एकता प्राप्त गर्दैनौँ र परिपक्व मानिस बनी ख्रीष्टका पूर्णताको नापसम्म पुग्दैनौँ। यसरी हामी छलले अघि पछि हुत्याइएका धार्मिक सिद्धान्तको प्रत्येक बतासले र मानिसहरूका जालझेल, धूर्तता र फट्याइले यताउता उडाइएका बालकहरू जस्ता नहो, बरु प्रेमसित सत्य बोल्दै हरेक कुरामा हामी उहाँसँगै अर्थात् ख्रीष्टसँगै बढ्दै जाउँ, जो शिर हुनुहुन्छ। उहाँबाट नै सारा शरीर प्रत्येक जोर्नीद्वारा जोडिएको र बाँधिएको भई प्रत्येक भागले ठिक ठिक काम गरी सुगठित हुनेछ र प्रेममा वृद्धि हुँदै जानेछ। आमेन।
हुन्छ, धन्यवाद छ। वचन पढाइमा सुनाइमा प्रभुले आशिष दिनुभएको होस्। हुन्छ, हामी यो समय वचनको भागमा आएका छौँ। हामी वचन, प्रभुको जीवित वचन सुन्नेछौँ र वचन, आजको वचन हामीलाई ल्याउनु भएको छ हाम्रो साथी सन्जुले। हामी उहाँलाई यो समय स्वागत गर्नेछौँ। वचनको भाग उहाँलाई दिनेछु। हामी ताली बजाएर उहाँलाई स्वागत गर्नेछौँ।